किराँत कालक्रमका अनुसार चेङ्गिस खानको पाइला पछ्याउँदै हिमालयको उत्तरमा रहेको सिन नामक ठाउँबाट मगर जातिका समूह आएका थिए। तिनीहरू पाँचौं शताब्दीमा दुई नेता सिंह मगर र चिटु मगरलाई पछ्याउँदै दक्षिणतिर आएका थिए। दक्षिणका मानिसहरूले उनीहरूलाई ताङसाङ थापा भन्थे, अर्थात् उत्तरतर्फ टाढा टाढाबाट आएका मानिसहरू। आजको सिक्किम भनेर चिनिने इलाकामा आइपुग्दा उनीहरूले आफ्ना बस्तीको रक्षा गर्न मगरजोङ नामक किल्ला बनाए। तिनीहरूले सिक्किम र अहिलेको दार्जिलिङ जिल्ला भनेर चिनिने क्षेत्र सहित भूमिको विभिन्न भागहरूमा मगर शासन स्थापना गरे। सिक्किमको खङपछेन नदीको माथिल्लो उपत्यका तिब्बती जनताले ओगटेको थियो र तल्लो उपत्यका मगर जनजातिले ओगटेको थियो, जसको राजालाई सिन्तुसती सेन भनिन्थ्यो। मगर राजाले तिब्बती जनतालाई आक्रमण गरी शासन गरे। उनले तिब्बती जनताबाट भारी कर उठाए। त्यसैले तिब्बती जनताले मगर राजा विरुद्ध षड्यन्त्र गर्न थाले। एक दिन जब मगर प्रमुख धेरै अनुयायीहरूसँग तिब्बती गाउँ घुम्न गएका थिए, उनीहरूलाई भुतियाहरूले घेरेर मारे। जब मगर रानीले आफ्नो पतिको यो दुखद खबर सुने, तब मगर रानीले भुतिया प्रजासँग बदला लिने योजना बनाइन्। त्यसैले मगर रानीले मगर राजाको मृत आत्माको सम्मानमा भव्य अन्त्येष्टिको लागि आदेश दिनुभयो। अन्त्येष्टि खङबछन उपत्यकाका दुई ठुला गाउँहरूको बीचको नदीको 10 किलोमिटर माथि पर्ने तय गरिएको थियो, ताकि सबै तिब्बती गाउँलेहरू त्यहाँ भेला हुन सकुन्। रानीका अनुयायीहरूले पिउन सकेपछि भुतिया गाउँलेहरूलाई विषाक्त रक्सी प्रशस्त मात्रामा दिइयो। गाउँलेहरूले केही पनि शङ्का नगरी खुल्ला रूपमा पिए र सबै मरे। यसरी झन्डै 1000 महिला र पुरुषको मृत्यु भएको थियो। काखमा रहेका शिशुहरूलाई रानीका अनुयायीहरूले लगेका थिए। यो दुष्कर्म भएको ठाउँलाई अहिले तोङसोङ फुङ वा 1000 शव देखेको ठाउँ भनिन्छ। यसको फलस्वरूप तिब्बती सेनाहरूले मगर रानीका धेरै जोङ वा महलहरूमाथि आक्रमण गर्यो। मगर रानीसँग शत्रुसँग लड्ने कुनै तयारी थिएन। त्यसैले उनले आफूलाई आफ्नो महल वा जोङहरूमध्ये एकमा थुनिन् र उनका सिपाहीहरूले 3 महिनासम्म महलको रक्षा गरे। त्यसपछि तिब्बती सैनिकहरूले मगरहरूलाई पानीबाट वञ्चित गरेर आत्मसमर्पण गर्न बाध्य पार्ने प्रयास गरे। अन्त रानीले यो मनसाय थाहा पाएर आफ्नो भण्डारमा भएको सबै पानी शिविरतर्फ फ्याँकिन्। महलभित्र प्रशस्त पानी छ भनी तिब्बती सिपाहीहरूले कब्जा उठाएर मगर जनताको आन्दोलन हेर्न टाढा गए। उनले तुरन्तै आफ्ना सिपाहीहरू जम्मा गरे र शत्रुलाई पछ्याइन्। जब झडप भयो, उनी लड्दै मरिन्। बाँकी मगरहरू खङबछान उपत्यकाको आफ्नो ठाउँ छोडेर दक्षिण पश्चिम दिशातिर बसेर मध्य नेपालको वर्तमान वीरगञ्जबाट करिब 10 किलोमिटर पूर्व अवस्थित सिमाङगढसम्म पुगे। जब तिनीहरूको सङ्ख्या बढ्दै गयो, तिनीहरू फलेमी खान र योमछमी खानको नेतृत्वमा दुई समूहमा विभाजित भए र पूर्व र पश्चिम दिशामा फैलिए। फलेमी खानले आफ्नो समूहलाई पश्चिम नेपालतर्फ लैजानुभयो र पाल्पामा बसोबास गर्नुभयो। योमछमी खान पूर्वमा लिम्बुवान फर्किए र चैनपुरको सानपुरमा बसोबास गरे र लिम्बू नागरिकहरूसँग घुलमिल भएर सिन्जाली थापा कुलका लिम्बू भए। पश्चिमी नेपालको पाल्पामा बसोबास गर्नेहरूलाई थापा, आले, पुन, बुढाथोकी, राणा, खत्री, बोहरा, रोक्का, चौहान, कुँवर, उचाइ र रोहो जनजातिमा विभाजन गरी मौलिक नाम मगरको सट्टो मगर भनिन्छ। पूर्वी नेपाल र सिक्किममा मगरहरू माङ वा मोङ वा मङ्गोल जातिका सन्तान भएकोले यसो भनिन्छ। चिनिया र बर्मी मानिसहरूले मङ्गोलियनहरूलाई मङ वा मोङ भन्ने गर्छन् र अर वा अरुईको भनेको बालबालिका हो। त्यसैले मगर भनेको मङ्गोलका सन्तान हुन्। त्यसैले नेपालको मगर जनजाति किराँत र मङ्गुको संयुक्त समूहबाट हुनैपर्छ, जो सिक्किम आएर मगर भए। मोङ गोर्मु भनिने केही लाप्चा जातिहरू छन्। केही मगर जनजातिहरू सिक्किमको लाप्चा जनजातिमा मिसिए लाप्चा किराँत जाति बनेको देखिन्छ। यसबाहेक मगरहरू सिक्किम र नेपालमा मिठो आलु ल्याएको किराँतहरूको सम्प्रदाय हो भनी नेपालहरूमा लोककथा छ। विशेष गरी लाप्चा जनजातिले यसलाई मगरबुक वा।